दिदी सुत्ने बेलामा पेटीकोट र चेस्टर लगाउनुहुन्थ्यो। म त्यो रात टिभीमा मेरी बासी टेली सिरियल हेर्दै थिएँ। अचानक मेरो आँखा दिदीमा पर्यो। म हैरान भएँ। दिदीको पेटीकोट फर्केर उहाँको कम्मरभन्दा माथि पुगेको थियो। दिदी निन्द्रामा मस्त हुनुहुन्थ्यो। दिदी खाटको डिलमा सुत्नु भएको थियो। उहाँको एक हात पुती छेउमा थियो भने अर्को हात सिरानीमा थियो। मेरो सास नै रोकिएला जस्तो भयो। दिदीले कछिट पनि लगाउनु भएको थिएन, जसले गर्दा मैले दिदीको पुती राम्ररी देखेँ। मैले यति राम्ररी केटीको पुती कहिले देखेको थिइनँ। म बिस्तारै नजिक गएँ। दिदीको पुतीमा पातलो भुत्ला आएको थियो। दिदीको पुती एकटकले सास रोकेरै हेर्न थाले। कति राम्रो र मासुम हुँदो रहेछ पुती, म सोच्दै थिएँ। मेरो पेनभित्र लाडो उकुसमुकुस हुँदै थियो। मलाई दिदीको फोटो खिचो जस्तो लागेको थियो। मेरो मनमा दिदीको पुतीमा लाडो घुसार्ने लोभ पनि आयो, तर मैले हिम्मत गर्न सकिनँ। दिदीको पुतीको दर्शनले मलाई दिदीको दिवाना बनायो। त्यस दिनदेखि मलाई दिदी खुब मन परिन्। म दिदीको अङ्ग अङ्गमा लोभी नजरले हेर्न थाले। दिदी साँच्चै नै मस्त कि माल थिइन्। कति गोरी सेता मिलेका दाँत, राता ओठ, लामो कालो र बाक्लो केस, सानो नाक, निर्दोष गाजलु नयन अनि गोलो गोलो मोटो चाक। कसम मस्त माल थिइन्। मलाई त पटक पटक दिदीको पुतीको झल्को मात्र आउँथ्यो। भेना गएको एक महिनापछि दिदीले भेनालाई खुब मिस गर्न थाल्नु भएको थियो। म अब दिदीको भाइ मात्र नभएर साथी र सहारा भएको थिएँ। कोठामा चाहिने सामानको खरिद र अन्य काममा पनि म नै सहयोगी हुन्थे। दिदीको स्वभावमा परिवर्तन देखिन थालेको थियो। दिदी र म निकै कुरा गर्थ्यौँ। दिदी मेरो गर्लफ्रेन्डको बारेमा कुरा गर्न बढी रुचाउनुहुन्थ्यो। एकपल्ट मैले दिदीलाई छाडा हुँदै भने, तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँको पनि त्यो बेलामा निकै बोयफ्रेन्ड थिए होला नि है? मेरो कुराले दिदीले छड्के आँखाले मलाई हेर्दै भन्नुहुन्थ्यो, अँ छु राम्री, धेरै मलाई फुरुक्क नबना। दिदीको मुस्कान र मादकले भरिएको मुहार मलाई खुब मन पर्यो। मैले झन् थपे, साँच्ची दिदी तपाईँलाई क्याम्पस ड्रेस खुब सुहाउँथ्यो। तपाईँ सर्ट र हाफ स्लिभ सर्टमा एकदम सुन्दर देखिनुहुन्थ्यो। मेरो कुराले दिदी निकै खुसी हुनुभयो। दिदीलाई आफ्नो प्रशंसा गरेको मन पर्थ्यो। हुन त यो हर केटीको स्वभाव हो, तर दिदीको म प्रतिको नजर चेन्ज हुँदै गएको थियो। दिदी मलाई एकदम ह्यान्डसम भन्नुहुन्थ्यो, तर म भन्दा 5 वर्ष जेठी दिदीलाई चिक्ने हिम्मत गर्न सकेको थिइनँ। मात्र दिदी सम्झेर हँस्दै गर्थे, छुले र फाल्थे। प्राय हामी दिदी भाइ राति 9 बजेदेखि 12 बजेसम्म कुरा गर्थ्यौँ। सजिना भान्जी सुतेकी हुन्थिन्। एकपल्ट दिदीले मलाई सोध्नुभयो, कान्छु तँलाई मेरो के मन पर्छ? म अप्ठ्यारोमा परे। मन त मलाई दिदीको पुती मन परेको थियो। त्यसो त दिदीको हरेक अङ्ग मन पर्थ्यो। मैले कुरा बनाउँदै भने, तपाईँको सब कुरा मिलेका छन्, जिउ साह्रै राम्रो लाग्छ, उचाइ र मोटाइ एकदम मिलेको छ। दिदीको चाक बिहेपछि मोटाएको थियो। दिदी झन् चिकारो देखिनु भएको थियो। मेरो कुराले दिदी खुसी हुनुहुन्थ्यो। दिदीले मलाई सोध्नुभयो, तँलाई कस्ती केटी मनपर्छ? मैले सोझै भने, तपाईँ जस्ती। दिदीले हाँस्दै भन्नुभयो, होइन तँलाई म त्यस्ती मनपर्छ है। दिदीमा उन्माद आयो। त्यस रात खुसी भएर दिदीले मलाई केटी फसाउन निकै सिपालु रहेछ भन्नुभयो। त्यस रात मेरो मनमा हलचल भयो। केटी फसाउन सिपालु मतलब के म दिदीलाई फसाउँदै थिएँ? पक्का पनि। तर दिदीले बुझ्नुभयो। मलाई एक किसिमको अनौठो र डर लाग्यो। दिन बित्दै गए। दिदीको त्यो कुराले गर्दा म दिदीबाट पर भएँ। तर दिदी मलाई खुब जिस्काउनुहुन्थ्यो। मलाई त रिस पनि उठ्यो। पुती चिक्दिन्छु अनि थाहा पाउँछे भनेर। के रे मलाई सर्ट लगाएको सुहाउँछ रे, मेरो फिगर राम्रो छ रे। खै दिदी बौलाउनु भयो या के भयो, दिदी खालि मलाई जिस्काउनुहुन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो दिदी म भित्रको चिक्ने चाहनालाई झन बढाउँदै हुनुहुन्छ। आखिर त्यो रात पनि आयो। भान्जी सुतेकी थिइन्। हामी टिभी हेर्दै थियौँ। दिदी र म अलग अलग बेडमा बसेर टिभी हेर्दै थियौँ। दिदी र मेरो बेड आमुने सामुने थियो। अचानक दिदीले पेटीकोट उचालेर आफ्नो मुख पुस्न लाग्नुभयो। मेरो लाडो ठनक्क ठन्कियो। दिदीको पुती देखियो। दिदीले आज अन्जान बन्दै आफ्नो पुती मलाई देखाएपछि मैले कुरा बुझेँ। दिदीको पुतीमा आगो बलेछ, दिदीको पुतीमा काउकुती लागेछ, दिदीको पुती चिलाएछ।
दिदी मलाई उहाँलाई चिक्न उक्साउनु हुनुहुँदो रहेछ। तैपनि बाटो सजिलो थिएन। म एक टकले दिदीको पुती हेर्दै थिएँ। अचानक दिदीले पेटीकोट तल झार्दै भन्नुभयो, के हेरेको खाउन झै गरी। म अकमक्कमा परे। दिदी खुब हाँस्नुभयो अनि थप्नुभयो, तँलाई त दिदीको सुसु गर्ने ठाउँ पनि मनपर्छ क्या हो। दिदीलाई मैले यस्तो रूपमा देखेको थिइनँ। सायद चिक्ने भोकले दिदीमा धेरै माग छाएको थियो। म नर्भस भएँ, त्यसैले बाहिर निस्के। दिदी चुपचाप हुनुभयो, सायद निराश पनि। बाहिरबाट हिम्मत जुटाएर सरासर भित्र आएर ढोका लगाए। मेरो सास फुल्दै थियो। दिदीको अनुहार डरले रातो र नर्भस देखिन्थ्यो। म अघि बढे। मेरो गिद्धे दृष्टि र सिंहको जस्तो चालले दिदी नर्भस हुँदै बोल्नुभयो, बाबु के भयो? मैले दिदीको पछाडिको केस समातेर दिदीको ओठमा लामो चुप्पा गरे। दिदी पनि मेरो अङ्गालोमा बाँधिनुभयो। मैले दिदीलाई अझै अङ्गालोमा कसे अनि उहाँको तल्लो ओठ चुसेर गालामा चुप्पा गर्दै भने, I love you दिदी। दिदीले पनि मेरो गालामा चुम्दै बोल्नुभयो, I love you कान्छु। म पेटीकोट बाहिरबाट नै दिदीको चाक मुसार्दै उहाँको नाक मुख गाला चुम्दै थिएँ। दिदीले मेरो ढाड सुमसुम्याउँदै हुनुहुन्थ्यो। मैले दिदीको पेटीकोट माथि सुर्काएर उहाँको चाकमा हात हाले। कति कमलो थियो दिदीको चाक। मैले खुब मुसारे। मेरो लाडो ठम्केर दिदीको पुती खोज्दै थियो। मैले दिदीको पेटीकोट अझ माथि उचालेर दिदीको चाकलाई आफूतिर ताने। मेरो लाडोले दिदीको पुतीको पातलो जङ्गल छुन पुग्यो। मेरो लाडो झन रन्किन थाल्यो। मैले दिदीलाई भने, दिदी म तपाईँलाई चिक्छु है। दिदी ओके अ कान्छु भन्दै हुनुहुन्थ्यो। मैले दिदीको हातलाई मेरो लाडोमा लगाइदिए। दिदीले आगोबाट हात निकाले झैँ लाडोबाट हात निकाल्नुभयो। मैले भने, दिदी के भयो? खेलाइदिनुहोस् न। दिदीको सास तेज हुँदै थियो। उहाँले बिस्तारै मेरो लाडोलाई हातले समात्नुभयो। मैले भने, कस्तो छ दिदी? दिदीले सासले मात्रै बोल्नुभयो, बाफरे निकै ठुलो छ। मैले दिदीको गालामा चुम्दै भने, दिदी म यसलाई तपाईँको सुसु गर्ने ठाउँमा छिराउँछु। दिदीको मुखबाट सास मात्र आयो। दिदीको ओठ केही बेर चुसेर मैले उहाँलाई खाटमा सुताएँ। मैले दिदीको चेस्टर खोलिदिएँ। उहाँको दुध निकै गोलो र कसिलो थियो। मैले केही बेर उहाँको दुध मुसारे अनि चुसे। मेरो लाडो एकदम कडा भएर आयो। दिदीको दुध मिठो थियो। छोड्नै मन लागेन। दिदी केही बोल्नु भएन। मैले दिदीको पेट खुब चाटे अनि दिदीको पुतीको टिसीलाई जिब्रोले जिस्काए। दिदीको मुखबाट सुस्केर निस्कियो। मैले दिदीलाई भने, तपाईँले भनेको होइन, खाउला झै हेरेको भनेर खाउँ त। मैले खुब चाटे। दिदीको हालत खराब भयो। उहाँको पुती पानी पानी हुँदै थियो। म उठे अनि आफ्नो लाडोलाई दिदीको पुतीमा जोरले धक्का मारे। दिदीले ओइ मरेनी भन्नुभयो। मेरो लाडो दिदीको पुतीमा पुरा घुसेको थियो। मलाई दिदीको पुती एकदम तातो लाग्यो। मैले भने, के भयो दिदी, पुती दुख्यो? अ बाबा कान्छु कति ठुलो हो नि, मारिस नि तैले त भन्दै हुनुहुन्थ्यो। मैले दिदीको पुतीमा धक्का मार्दै भने, नचाहिने कुरा नगर्नुहोस् न, भेनाको धक्का खाएर भान्जी पाएको तपाईँको पुती कहाँ दुख्छ र? मैले झट्का लगाउँदै थिएँ। दिदी ऐया ऐया गर्दै हुनुहुन्थ्यो। साँच्चीमै मेरो लाडो दिदीको पुतीमा टाइट भएको थियो। मैले दिदीलाई मस्त चिके। मेरो फुसी पनि दिदीको पुतीभित्रै झारिदिए। दिदीले पनि भेनाको अभाव पूरा गर्नुभयो। त्यस रात मैले अझै दुई पटक दिदीलाई चिके। दिदी आफ्नो प्रेग्नेन्सीबारे चिन्तित हुन थालेपछि मैले दिदीलाई कन्डम लगाएर दैनिक चिक्न थाले। आजकल दिदी आफ्नो पुती चिलायो भने सर्ट र टी-सर्ट लगाएर मलाई लोभ्याउनुहुन्छ, तर मलाई किचनमा काम गर्दै गरेकी दिदीलाई पछाडिबाट साडी फर्काएर पुती चिक्न खुब मजा लाग्छ। म अझै पनि दिदीलाई मस्त चिक्छु। दिदी झन् आजकल बढी चिकारू देखिनुहुन्छ। भेना नआइन्जेल दिदी मेरी प्रियतमा हो। तर कहिलेकाहीँ लाग्छ दिदीलाई भेनाबाट कतै टाढा लगेर सदा चिकिरहँ।